मुखले त्यहाँ प्याजीलाल बोलाउने को?
ए यहाँ परको मान्छे।
को मान्छे भन न।
उता परको के, परको आशिषको दुलै।
आशिषको दुलै?
हजुर। के छ आमा, ठिक छ?
ठिक छ।
मेरो आमाको नित्य कर्म चाहिँ साँझमा माला जप टक्क गरिरहनु भएको छ, भगवान्लाई ढोगिरहनुहुन्छ, भगवान्प्रतिको आस्था हो। आमाको आशीर्वाद, मेरो आमाको जिउँदो भगवान्को आशीर्वादले नै आज म जहाँ छु आमाको आशीर्वादले छु, आमाको कृपाले छु। र आमालाई हामीले जिउँदो भगवान्को रूप, मेरो देवी भने पनि, कृष्ण भने पनि, महादेव भने पनि, राधा भने पनि, होइन, जे भने पनि, भगवान् जति पनि हुनुहुन्छ, प्रभु भने पनि, माने अल्लाह भने पनि, मोहम्मद भने पनि, जिजस भने पनि, बुद्ध भने पनि मेरो लागि उहाँ नै हुनुहुन्छ, मेरो जिउँदो भगवान् हो। त्यस कारणले गर्दा मेरो सबै धर्ममा सम्मान छ र जो जो धर्म मान्नुहुन्छ उहाँहरूलाई उच्च सम्मान छ। त्योभन्दा पहिला चाहिँ घरको जिउँदो भगवान्लाई चिन्न चाहिँ पऱ्यो है हामीले। अदृश्य भगवान्लाई मान्ने आफ्नो ठाउँमा छ, मान्नु म नि मान्छु, म टिकै लगाइरहेको छु, आमाले टिका लगाइरहन्छ, तर मलाई जिउँदो भगवान् चाहिँ मेरो आमा हजुर। हाम्रो ऊ मामाको घर पौडेल मामा क्या, हरि पौडेल।
हरि पौडेल घर।
यो चाहिँ के लाग्यो आमा अहिले?
के?
के उ लायो?
यो हाम्रो खम्बाबत्ती।
कसरी आयो खम्बाबत्तीको के छ?
हाम्रो बत्ती
हो? भगवान् प्रकट भयो कि के भन्नुहुन्थ्यो नि?
भगवान् प्रकट भयो।
हो, हाम्रो आमाको मान्यता छुट्टै छ। के अरे भयो त आमा यी खम्बाबत्तीको कुरा चाहिँ? यो आमा चाहिँ यहाँ छेउमा बसेर जहिले पनि यहाँनिर बस्नुहुन्छ। यहाँ गाडीहरू गुडेको हेरेको, यसरी खम्बाबत्ती बलाएर हेर्नुहुन्छ।
भोलि बिहान घाम नझुल्किकन निम्दैन।
हो, यसरी बत्ती बलिरहेको हुन्छ यहाँ उज्यालो ठाउँ हेरेर आमा यसरी, आमाको दिनचर्या चाहिँ यसरी बस्छ, बित्छ।
यो बत्ती निम्नलाई घाम झुल्किनु पर्छ।
हो?
हो।
यो भनेपछि घाम झुल्किन पर्छ।
हजुर।
निम्दैन नत्र?
निम्दैन।
के अरे कसरी शक्ति के भएर चाहिँ उत्पत्ति भयो कि के भएर?
के भएर त्यो घाम झुल्केपछि निम्छ आफै।
कसरी होला त?
खै कसरी
यो त अनौठै कुरा भयो त आमा, अनौठै भयो यो। यो बारेमा त जान्नु पर्यो, कसरी त यो के?
के जान्नु? भगवान्ले गरे अब पुरानो
लीला हो यो, भगवान्को लीला हो आमा।
लीला। हामीले भन्नु हुँदैन।
अपरम्पार छ।